नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। यो हो कार्यक्रम प्रमोसन।
सुनौ आजका समाचारहरू। विराटनगर स्थित भारतीय फिल्ड कम्पनी हटाउन प्रधानमन्त्री ओलीको निर्देशन। अबको एक महिनाभित्र चीन भ्रमण हुने। नेपालमा बर्ड फ्लू मुक्त भए तापनि चितवनमा बर्ड फ्लूको संक्रमण भेटियो। नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्दा सयौं सवारी आगमन ठप्प। दक्षिण एसियाली मुलुकहरू बङ्गलादेश, भारत, नेपाल र भुटानमा सूचना राजमार्गको लागि सडक मुनि अप्टिकल फाइबर लगाइँदै। चीनमा सम्पन्न PHT 55 kilometre म्याराथनमा 93 देशका धावकहरूलाई पछि पार्दै नेपालकी सुनमाया बुढा प्रथम।
अङ्ग्रेजी भाषामा तहगत रूपमा आधारभूत तह र माध्यमिक तह तहगत रूपमा निबन्ध प्रतियोगिता सम्पन्न गरेका थियौँ र निबन्ध प्रतियोगिताहरूको नतिजा हामी भोलिको एसेम्ब्लीमा समावेश गर्नेछौँ।
मनकामना रत्न अम्बिका माध्यमिक बिद्यालय खाँदबारी नगरपालिका वार्ड नम्बर 9 तुमलिङटार संखुवासभामा रहेको छ। धार्मिक महत्त्व बोकेको तुमलिङटारमा रहेको मनोकामना मन्दिरको नामबाट स्थापित भई विद्यालयलाई भौतिक एवं आर्थिक रूपले महत्त्वपूर्ण योगदान पुर्याएका तुमलिङटार स्थायी घर भई हाल नेपाल सरकारको अमेरिकी राजदूतको रूपमा कार्यरत अर्जुन कार्कीको बुबा आमा रत्न र अम्बिकाको नाममा यस विद्यालयको नाम मनकामना रत्न अम्बिका राखिएको हो। अधिकांश कुमाल जातिको बसोबास हुने गरेको त्यो बेलाको अवस्थामा विक्रमसम्म 2013 सालबाट नै विद्यालय सुरु भए तापनि अनेकौं आरोह अवरोह पार गर्दै विक्रमसम्म 2030 सालमा प्राथमिक तहको स्वीकृति प्राप्त गरेको थियो।
पढो गुणो कुनै काम हलो जोतो खायोमा यो छेत्रीहरूले के भन्न थाल्यो भने कुमालहरूले छेत्री बाहुन जातिले अब यसले कहाँको नभएको कुरा ल्यायो भने त्यसै ढिपढाप गरेर अनि बाजो जुजो यसो बाहुनहरू बोलाएर स्कुल भन्ने कुरा 13 सालदेखि सुरु गऱ्यौँ र 2016 सालमा चाहिँ मनोकामना प्रावि भन्ने चाहिँ नामाकरण गरेर स्कुल दर्ता गरायौँ हामीले र त्यहाँबाट प्रावि चलेर सरासर ल्यायौँ। ल्याएपछि 2028 सालमा आएर चाहिँ यो के कक्षा 5 र के 7 8 के नमिल्ने भएर गाजाङ गुजुङ गरेर यसलाई 4 कक्षामा झारिदियो शिक्षाले। शिक्षामा गएर नारा जुलुस गऱ्यौँ हामीले, फौजदारी गऱ्यौँ। त्यति बेला अनिखेरि फेरि 5लाई छोडिदिएर हामीले 6मा चाहिँ चलायौँ। अनिखेरि त्यो मास्टरहरूको पनि जोड जुलुम, अब निजी स्रोतबाट चलाउनु पर्ने, तलब भत्ता खुवाउनु पर्ने, गाउँमा मास फिल्मै उठाउँथेँ मै हुँ अध्यक्ष धेरै कालसम्म बसेर यो स्कुल होस् भन्ने भावना हुन्थ्यो।
मनकामना रत्न अम्बिका माविले विक्रम सम्वत 2036 सालमा निम्न माध्यमिक तह, विक्रम सम्वत 2043 सालमा माध्यमिक तहको अध्यापन अनुमति प्राप्त गरेको थियो। केही वर्ष अगाडि मात्रै विद्यालयको बिग्रदो शैक्षिक अवस्थालाई सबैको सत्प्रयासले मनकामना रत्न अम्बिका मावि नमुना विद्यालयको रूपमा छनौटमा परेको थियो। विक्रम सम्वत 2065 सालमा पहिलोचोटि यो विद्यालय एसएलसी परीक्षामा सामेल भएको थियो। विद्यालय भवन निर्माणको सुरुवातमा बनाइएको टिनको टहरो बनाउँदा आफूलाई सिंहदरबार बनाएको जस्तै गर्व लागेको सम्झनुहुन्छ पदम केशर कार्की।
त्यति बेला के भयो भनिबक्सिन्छ भनेदेखि त्यो अर्जुन कार्की भन्ने आरआरएनको डाइरेक्टर थियो। अनि यो तुमलिङटारमा स्कुल त थिएन, सेउलाले छाएको झाप्रो थियो। अब के गर्ने भनेर अहिले हाम्रो अघिल्तिर जो लामो छाप्रो देखिन्छ नि त, त्यो छाप्रो बनाउनलाई त्यो अर्जुन कार्कीले आएर यहाँ चाहिँ माटो समिति, ढुङ्गा समिति, काठ समिति, व्यवस्थापन समिति उसले गठन गर्यो र यो बनाउने मूल समिति भन्ने यस्ता गठन गरेर ऊ गयो। गएपछि अनि तिनै समितिहरू यहाँ भेला भयौँ। अनि कसैले इँटा पार्ने, कसैले काठ काटेर ल्याउने, कसैले ढुङ्गा बोक्ने, आफ्नो आफ्नो विभागहरू चाहिँ जिम्मा लिएर पहिला सुरु गऱ्यौँ। गरिसकेपछि अब बिना पैसाको काम भएको हुनाले सबैले हट्ने भएर हटे। अनि म चाहिँ मूल समितिको अध्यक्ष भएको हुनाले वारीपारी रुई कराई जिल्ला क्षेत्र सब गुहारेर अनि यो झाप्रो बनाउँदाखेरि सिंहदरबार बनाए जस्तो हर्क लाग्यो हामीलाई त्यति बेला जुगमा। यो अहिले जो देखिन्छ झाप्राहरू, अनि त्यति बेला बनाएर यो स्कुल चलायौँ। यो काठहरू जङ्गल लडाएर बोकेर ल्यायौँ, हरेक गऱ्यौँ। कति डिएफओहरू आए यहाँ, कति वन विभाग आयो, कहाँबाट ल्यायो काठ भन्थ्यो, जङ्गलबाट ल्याएको। किन ल्यायो? स्कुल बनाउनु ल्याएको भन्यौँ। त्यसै गऱ्यौँ, कति बाज्यौँ, कति मिल्यौँ गरेर आर्जन गरेको ठाउँ हो यो।
विक्रम सम्वत 2060-61 सालमा व्यवस्थापन र शिक्षा संकायमा अध्यापन अनुमति प्राप्त गरी यस विद्यालयले एसईई पछिको अध्ययनलाई स्थानीय स्तरमा नै सहज बनायो। समयको माग अनुसार प्राविधिक विषयको माग बढ्न थालेपछि यस विद्यालयले पनि विक्रम सम्वत 2072-73 मा सिभिल इन्जिनियरिङको कार्यक्रम सुरु गरियो। विद्यालयको भौतिक व्यवस्थापकीय शैक्षिक क्षेत्रमा मेहनतका साथ सक्रिय भएर उत्कृष्ट शैक्षिक गन्तव्य बनाउने लक्ष्यमा लागि परेको छ यो विद्यालय।
यस विद्यालयमा 3 वर्ष अगाडि यस विद्यालयको तथ्याङ्क हेर्ने हो भने यस विद्यालयमा 618 जना विद्यार्थीहरू अध्ययन गर्थे र 2 वर्ष अगाडिको तथ्याङ्क हेर्ने भने त्यो 618 बढेर 737 जना विद्यार्थी भए र गत साल यस विद्यालयमा 853 जना विद्यार्थीहरू 1 देखि 12 कक्षासम्म अध्ययन गर्थे भने यस साल हाम्रो चाहिँ 950 भन्दा माथिको सङ्ख्यामा विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। यसले के देखाउँछ भने यस विद्यालयको भौतिक, व्यवस्थापकीय र शैक्षिक सबै पाटामा हामीले मेहनतका साथ शिक्षक स्टाफको सामूहिक प्रयास, विद्यालय व्यवस्थापन समितिको सत्प्रयास, शिक्षक अभिभावक सङ्घको सत्प्रयास र आम समुदायको यो विद्यालयप्रतिको एउटा सकारात्मक भावना बढोत्तरी गर्न हामी सफल भएका छौँ र हामी यस विद्यालयलाई उत्कृष्ट विद्यालयको शैक्षिक गन्तव्यको रूपमा बनाउने अभियानमा अगाडि बढिरहेका छौँ।
विद्यालयहरूमा कक्षागत गीत गाउने प्रचलन हराइसकेको अवस्थामा मनकामना रत्न अम्बिका माविमा कक्षागत गीत भने गाउने गरिएको छ। शैक्षिक सामग्रीको उपयोग गर्दै प्रयोगात्मक विधिबाट पठन पाठन गराउने पद्धतिको विकास भएको छ यस विद्यालयमा। नमुना विद्यालयको रूपमा छनौटमा परेको मनकामना रत्न अम्बिका माविले नमुना विद्यालय विकास गुरु योजना सँगसँगै भौतिक पूर्वाधार विकास गुरु योजना बनाई कार्यान्वयनको चरणमा पुगेको छ।
नमुना विद्यालयको रूपमा विकास गर्न हामीले यस विद्यालयको 2075 वैशाखदेखि 2079 चैत्रसम्मको हामीले नमुना विद्यालय विकास विद्यालय सुधार गुरु योजना पनि निर्माण गरेका छौँ र हामीले यो विद्यालयको शैक्षिक व्यवस्थापकीय विषयवस्तुहरूलाई गुरु योजनामा समेटेका छौँ भने हामीले यो फिजिकल इन्फ्रास्ट्रक्चरको लागि पेस कन्सल्टेन्सीलाई नियुक्ति गरेर फिजिकल इन्फ्रास्ट्रक्चरको लागि हामीले गुरु योजना निर्माण गरेका छौँ र हामी अब 2075-76 देखि हामी कार्यान्वयनको चरणमा जान्छौँ।
तुमलिङटार आसपासबाट मात्र विद्यार्थी नभएर कोही घन्टौँ पैदल यात्राबाट यो विद्यालयमा पढ्न तुमलिङटार आउने गर्दछन् भने कोही भोजपुर जिल्लाबाट तुमलिङटारमा डेरा बसेर पनि अध्ययन गर्ने गर्दछन्। निश्चित दरबन्दी, सीमित पूर्वाधार, विद्यार्थीको चाप अधिक भएकाले धेरै विद्यार्थीहरूलाई एउटै कक्षाकोठामा अध्यापन गराउनु पर्ने बाध्यता रहेको छ यो विद्यालयमा। मनकामना रत्न अम्बिका माविमा विद्यालयमा बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म भएका सम्पूर्ण गतिविधिहरूलाई प्रतिवेदनको रूपमा भोलिपल्ट विद्यार्थीले प्रस्तुत गर्ने गरिएको छ।
साल 2 महिना 4 गते शुक्रबार सदा झैँ 10 बजे विद्यालय सञ्चालन। प्रार्थना सभामा सम्पूर्ण शिक्षक तथा विद्यार्थीहरूको सहभागिता। प्रधानाध्यापकद्वारा अतिरिक्त क्रियाकलाप निबन्ध लेखन प्रतियोगिता 3 घन्टी पश्चात हुने जानकारी। कक्षा 6 देखि 8 तथा कक्षा 9 देखि 10 का विद्यार्थीहरू क्रमशः 16 देखि 34 जना निबन्ध प्रतियोगितामा सहभागी। अन्य विद्यार्थीहरूद्वारा विद्यालय सरसफाई। शनिबार विज्ञान विषयको कक्षा 9 देखि 10 को एकाइ परीक्षा हुने जानकारी सहित विद्यालय।
विद्यालयमा सबैलाई लक्षित गरेर साधारण कम्प्युटर ल्याब र आइसिटी कम्प्युटर ल्याबहरू छुट्टा छुट्टै राखिएको छ। विद्यार्थीले सुनेर सिक्ने भन्दा आफै गरेर सिक्ने परिपाटीको विकास भएको छ यो विद्यालयमा। विगतको बिग्रदो अवस्थालाई मनकामना रत्न अम्बिका माविले पछिल्लो समयमा हरेक पक्षमा विद्यालय अब्बल बनाउन सकेको बताउनुहुन्छ शिक्षा सरकारवालाहरू।
नियमित अनुगमनको क्रममा हेर्दाखेरि अब धेरै विद्यालयहरूका आफ्ना कथा व्यथाहरू छन्, तथापि विद्यालयका राम्रा विद्यालयहरू पनि छन्, जसमध्ये हरेक कुरामा अहिले आफूलाई अलिकति अब्बल दर्जामा राख्न सफल हुँदै आएको विद्यालय चाहिँ यो मनकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटार छ। र यहाँ चाहिँ अहिले केही समय पश्चात यो विद्यालयमा हरेक पक्षमा उन्नति प्रगति हुँदै गएको हामी यहाँ देखिरहेका छौँ। यहाँ हाम्रो अब स्रोत केन्द्रमा हामी नियमित मासिक बैठक गर्छौँ। हरेक महिनाको 10 गते हाम्रो नियमित मासिक बैठक हुन्छ र त्यो बैठकमा यो विद्यालयको तर्फबाट नियमित रूपमा र अत्यन्त सक्रिय सहभागिता भएर रचनात्मक सहयोगहरूको र नेतृत्वदायी भूमिका पनि यो विद्यालयको समग्र रूपमा हामीले पाइरहेका छौँ।
मेरो नाम दीपक मणि घिमिरे, खाँदबारी नगरपालिका वार्ड नम्बर 1 मेरो स्थायी घर ठेगाना हो। संखुवासभाका खाँदबारी नगरपालिकाका धेरै एरिया र भोजपुर जिल्लाका समेत धेरै पहिलेका गाउँ विकास समिति भनौँ, अहिले गाउँपालिका नगरपालिकाको समेत एउटा चाहिँ क्याचमेन्ट एरियाभित्रको एउटा बजार क्षेत्र हो। त्यसो हुँदा स्वाभाविक रूपमा यहाँनिर बजारको हिसाबले, यातायातको हिसाबले र अन्य सरकारका हिसाबले यहाँ धेरै तपाईँको चाहिँ जनसङ्ख्याको एउटा चाहिँ उपस्थिति, माइग्रेसनको दर यहाँ बढी छ, यहाँनिर आउनेको दर बढी छ। विद्यार्थीहरू भोजपुर जिल्लाका पनि धेरै विद्यार्थीहरूको चाहिँ एउटा पठन पाठन हुने विद्यालय यो हो। र एउटा त्यसो हुँदाखेरि विद्यालयमा विद्यार्थी सङ्ख्याको हिसाबले हरेक वर्ष द्रुततर गतिमा विद्यार्थी सङ्ख्या बढिरहेको स्कुल हो यो भने एउटा चाहिँ परम्परागत रूपमा सुरुमा एउटा यो मनोकामना मन्दिरको परिसरमा रहेको आध्यात्मिक क्षेत्रको चाहिँ एउटा निकटमा रहेको मनोकामनाको नामबाट रहेको जुन स्कुल छ।
मनकामना रत्न अम्बिका माविमा ड्रइङ ल्याब, सर्वे ल्याब जस्ता प्रयोगात्मक अभ्यासका लागि पूर्वाधार निर्माण गरिएको छ। सूचना केन्द्र, सूचना बोर्ड एवं उत्कृष्ट विचार राखिने आजको विचार जस्ता सामग्री राखिएको छ। कार्पेन्ट्री ल्याब, कन्स्ट्रक्सन ल्याबमा भएका अभ्यासले सुनेर होइन गरेर सिक्नुपर्छ भन्ने धारणा विद्यार्थीमा जागृत भएको छ। विद्यालयको शैक्षिक वार्षिक क्यालेन्डरमा नै वार्षिक क्रियाकलापहरू समेटेर सोही अनुरूप अतिरिक्त क्रियाकलापहरू गर्दै आएको छ यो विद्यालयले।
प्रत्येक व्यक्तिमा फरक सोच हुन्छ, फरक इच्छा हुन्छ, फरक चाहना हुन्छ, फरक क्षमता हुन्छ र ती फरक इच्छा, क्षमता र चाहना भएका विद्यार्थीलाई फरक फरक क्रियाकलापहरूमा संलग्न गराउन सकियो भने उसको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउन सकिन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ र त्यसका लागि हामीले साप्ताहिक रूपमा, पाक्षिक रूपमा विद्यालयको क्यालेन्डरमै व्यवस्था गरेर हामीले चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्छौँ र हामीले चाहिँ कहिले चित्रकला प्रतियोगिता गर्छौँ, कहिले फुलबारी प्रतियोगिता गर्छौँ, कहिले यो चाहिँ नाचगान गराउँछौँ, साङ्गीतिक कार्यक्रमहरू गर्छौँ, कहिले निबन्ध लेखन कार्यक्रम गर्छौँ, कहिले चाहिँ वक्तित्व कला गर्छौँ, कहिले समाचार वाचन गर्छौँ, कहिले चाहिँ यी विविध खालका खेलकुदहरू गर्छौँ। त्यसले गर्दा विद्यार्थीहरूले आफ्नो चाहना जहाँनिर व्यक्त गर्छ र ती आफ्नो चाहना व्यक्त गर्ने विद्यार्थीहरूका लागि सबै किसिमका अतिरिक्त क्रियाकलापहरू हामी गराउँछौँ र हामीले चाहिँ साङ्गीतिक क्षेत्रमा पनि थुप्रै पुरस्कारहरू प्राप्त गरेका छौँ सफल विद्यार्थीहरूबाट। हामीले चाहिँ यो पटक पनि राष्ट्रपति रनिङ सिल्डमा प्रथम स्थान हासिल गऱ्यौँ। हामीले 8वटा स्वर्ण प्राप्त गऱ्यौँ, त्यसै गरी द्वितीय स्थान 8वटा रजत प्राप्त गऱ्यौँ, 3वटा काँस्य प्राप्त गऱ्यौँ। भनेपछि हाम्रो विद्यालय प्रथम यो पटक पनि राष्ट्रपति रनिङ सिल्डमा भएको छ।
हतेको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ।
विद्यालयमा विद्यार्थीहरूको थप अध्ययनका लागि पुस्तकालयको व्यवस्था गरिएको छ। प्रयोगात्मक अभ्यासका लागि विज्ञान प्रयोगशाला रहेको छ। विद्यालयका व्यवस्थापन समिति अध्यक्ष यसै विद्यालयका पूर्व विद्यार्थी भएकाले पूर्व विद्यार्थी मञ्च गठन गरे थप योगदान पुग्ने बताउनुहुन्छ।
म पनि यही विद्यालयमा पढेको र अहिले मैले यो विद्यालय व्यवस्थापन समितिको चाहिँ अध्यक्ष भएर यहाँको व्यवस्थापकीय पक्ष एउटा चाहिँ यहाँको जुन स्कुललाई दिने योगदान दिने अवसर पाएँ। यो मेरो लागि सौभाग्यको कुरा पनि हो र चुनौती पनि छन्। र यहाँनिर हामीले अहिले भूपू विद्यार्थी मञ्च गठन गर्दैछौँ। यस्तै हो, अब अभिभावक, शिक्षक, अब हामी सबैले चाहिँ एउटा सहकार्य गरेर कसरी बढ्न सकिन्छ र यसलाई फेरि जुन अहिले यो छोटो कार्यकालमा हामीले चाहिँ केही परिवर्तन अलिकति नयाँ केही दिएका छौँ र यसलाई थप अरू दिएर स्कुललाई चाहिँ हामीले नमुना विद्यालय र यो संखुवासभाकै उत्कृष्ट विद्यालय बनाउने उद्देश्यका साथ हामी लागि परेका छौँ।
प्राविधिक धारको सिभिल इन्जिनियरिङको पहिलो उत्पादन हाल विभिन्न स्थानीय निकायहरूमा 3 महिने ओजेटीमा कामहरू गरिरहेका छन्। प्रत्येक कक्षाहरूमा डस्टबिन, प्रशोधित खानेपानी राखिएको यो विद्यालयमा आफ्नो कामप्रति जिम्मेवार बनाउन प्रत्येक कक्षामा कक्षा क्याप्टेन तोकिएको छ, जसले खानेपानी व्यवस्थापन, फोहोर व्यवस्थापन, कक्षा व्यवस्थापन गर्ने गर्दछन्। विद्यालयमा वार्षिक शिक्षक कर्मचारीको कार्यविभाजन, तहगत वार्षिक शैक्षिक योजना, विद्यालयका नियमहरू बनाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गरिएको छ। स्थानीय जनप्रतिनिधि एवं पूर्व विद्यार्थी वार्ड अध्यक्ष भएकाले आफ्नो जिम्मेवारी पनि विद्यालयप्रति महत्त्वपूर्ण रहेको बताउनुहुन्छ।
म जनप्रतिनिधिको कारणले गर्दाखेरि यस वडाको वडा अध्यक्षको नाताले मैले यो वडाबाट गर्नुपर्ने र मैले नगरबाट गर्नुपर्ने विभिन्न खालको सहयोगहरू पूर्ण रूपमा म सहयोग गर्नेछु।
भन्ने मलाई लाग्छ। र विशेष गरी अहिले अलिकति माया पनि भएर पनि होला र यो नमुना विद्यालय भएको र यस वडाको सबैभन्दा ठुलो विद्यालय भएको नाताले पनि होला, अरू विद्यालयमा साथीहरूलाई मैले पदनी सदस्यको रूपमा तोकेको छु। अलिक विशेष गरी बढी टाइम चाहिँ मैले यही विद्यालयलाई नै दिइरहेको छु।
मनकामना रत्न अम्बिका माविमा विद्यार्थीले बाल क्लब, रेडक्रस गठन गरी विभिन्न सामाजिक कामहरू गर्दै आएका छन्।
विद्यालयमा नपढेको विद्यार्थीहरूलाई भेला पारेर पढाउने काम गरेको छ। त्यस्तै विभिन्न खेलहरू खेलाएर मनोरञ्जन दिने काम गर्छ, कार्यक्रमहरू गरेको छ।
स्कुल सरसफाइदेखि लिएर विभिन्न दुर्घटनाहरू पर्दा सहयोग गर्ने अनि विपद व्यवस्थापन गर्ने जस्ता कार्यक्रमहरू, जस्तो विद्यालयमा कुनै घटना घटिहाल्यो भने त्यसलाई सबै मिलेर समाधान गर्ने जस्ता काम गरिरहेको छ।
विद्यालयको ठूलो क्षेत्रफल भएकाले कम्पाउन्डभित्र पनि सर्वे फिल्डको लागि इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीहरूलाई सहज बनाएको छ।
एउटा टोटल स्टेसन, दुईवटा थियोडोलाइट, चारवटा लेभल मेसिन, साथसाथै रेन्जिङ रडहरू गाडेर हामी रेन्जिङ गराइरहेको छौँ र कम्पास सर्वे हाम्रो सर्वेइङमा डिपार्टमेन्टमा परेको हुनाले हामी जति पनि प्र्याक्टिकल हुन्छ सर्वेको सबै थोक हामीसँग सम्पूर्ण सामग्रीहरू छन्। सो सम्पूर्ण सामग्री प्रयोग गरेर हामी सर्वे प्र्याक्टिकल गरिरहेछौँ।
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय व्यवस्थापन समिति पनि सर्वपक्षीय छलफल परामर्शमा सक्रिय रहेको छ।
सरहरूसँग पनि शिक्षकहरूसँग पनि हामीले परामर्श गऱ्यौँ। अस्ति मात्रै एउटा सर्वपक्षीय विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकहरू बोलाएर एउटा चाहिँ बृहत यो शिक्षा मतलब पढाइको विषयमा छलफल गऱ्यौँ। अब कसरी चाहिँ विद्यालयमा पठन पाठन गर्ने र कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरामा हामीले चाहिँ छलफल गऱ्यौँ।
यो अहिले हाम्रो प्लम्बिङको प्र्याक्टिकल भइरहेछ। यसरी गरेर चाहिँ हामीले त्यो बाथरुम फिटिङहरू जतासुकै हामीले यो पानी सप्लाई गर्न सकिन्छ यसरी।
नेपालमा नौलो र फरक किसिमको हातले नछोइकन खेल्ने खेल सोपाक ताक्रो समेतको सुरुवात भएको छ यस विद्यालयमा। प्रत्येक कक्षाको सिकाइ उपलब्धि दरलाई वृद्धि गर्दै नतिजा पनि उत्कृष्ट ल्याउँदै आएको छ यो विद्यालयले।
गत सालको मात्रै हामीले नतिजा हेर्ने हो भने यस विद्यालयका 100% विद्यार्थीहरू पास भएका छन्, उत्तीर्ण भएका छन् र 3.5 सम्म जिपिए ल्याएर विद्यार्थीहरू पास हुन सफल भएका छन्। र हामीलाई यो साल अझ बढी अपेक्षा के छ भने हाम्रा 10 भन्दा बढी विद्यार्थीहरू 3.6 भन्दा माथि जिपिए ल्याएर यसै सालदेखि हामी उत्तीर्ण गराउँछौँ भन्ने हाम्रो अपेक्षा छ भने आगामी वर्षदेखि हामीले चाहिँ सिकाइ उपलब्धिलाई हरेक कक्षामा सिकाइ उपलब्धि दरलाई वृद्धि गर्दै लगिरहेको ट्रेन्ड त प्रष्ट रूपमा चाहिँ हाम्रो तथ्याङ्कबाट पनि देखिन्छ भने हाम्रो एसईको नतिजा पनि त्यही दरमा र कक्षा 11-12 को नतिजा पनि त्यही दरमा चाहिँ हामी वृद्धि गर्दै लगिरहेका छौँ। र यही विश्वासले गर्दा होला विद्यार्थीको चाप अत्यन्त बढेर गएको छ। 2.5 घन्टा परदेखि भोजपुरदेखि तपाईँको चाहिँ वरिपरिका चाहिँ नगरपालिकादेखि केही विद्यालयहरू त बिचमा विद्यालयहरू क्रस गरेर 2.5-3 घन्टासम्म विद्यार्थी हिँडेर पनि यस विद्यालयमा आउँछ।
विद्यालयलाई चाहिने जुनसुकै पूर्वाधार खरिद गर्ने क्रममा आर्थिक पारदर्शिता अपनाउने गरिएको छ।
हाम्रो मुख्य मकसद के हो भने कुनै पनि खरिदमा अर्थात् हामीले संयोजन गरेका कामहरूमा प्रश्न नउठोस् भन्ने हामी एउटा कुरा हामी यसलाई चाहिँ विशेष ध्यान दिइरहेका छौँ। हामीले सरसफाइको निमित्त सरसफाइका सामग्रीहरू जम्मा गरेका छौँ अनि विद्यालयमा आउने नानीहरूलाई स्वास्थ्यको लागि एक बोतल उमालेको पानी या घरको शुद्ध पानी लिएर आऊ भन्ने, त्यस्तै गरिकन सरसफाइका साथ आऊ भन्ने हामीले योजना बनाएका छौँ।
हातेको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ, घाम पानी।
विद्यालयका हरेक गतिविधि निगरानी राख्न सीसी क्यामेरा जडान गरिएको छ भने विद्युतीय हाजिरी प्रणाली लागू गरिएको छ। अनुभवी दक्ष समूहबाट सुनेर होइन गरेर सिक्नुपर्छ भन्ने अवधारणा अनुसार प्रयोगात्मक अभ्यासको अधिकतम प्रयोग गर्दै पठन पाठन हुने गरेको छ। शिक्षकले चाहे सामुदायिक विद्यालय पनि सफल बन्छ भन्ने एउटा उदाहरण बनेको छ मनकामना रत्न अम्बिका माध्यमिक विद्यालय।
यो 1-1.5 वर्षको अवधिमा हामीले सरसफाइदेखि, प्रयोगशालादेखि, प्रयोगात्मक शिक्षण विधिदेखि र अब तपाईँको गरेर सिक्ने विधिदेखि र कक्षा कोठाको व्यवस्थापनदेखि र विद्यार्थी अनुशासन र विद्यार्थी व्यवस्थापनसम्म र सिकाइ उपलब्धि वृद्धिसम्म हामीले यो 1-1.5 वर्ष गरौँ है भनेर सबै शिक्षकले सामूहिक रूपमा प्रतिबद्धता जनाएर सुरु गरेपछि 1-1.5 वर्षमै चेन्ज त देखिँदो रहेछ।
विद्यालयमा अध्ययन गरिसकेका पूर्व विद्यार्थीहरू नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिष्ठित ठाउँमा कार्यरत रहेका छन्।
त्यसबेला शिक्षकहरू खोजेर ल्याउनु पर्थ्यो, कहीँ पाइँदैन थियो र कसैले अलिकति पढाउन सक्ने खालको व्यक्ति भएदेखि त्यहाँ ल्याउने चलन थियो। त्यस बेलाको अनुभव भन्नुहुन्छ भनेदेखि हामीलाई निकै गाह्रो थियो पढ्नलाई, शिक्षा लिनलाई। 3 क्लाससम्म त त्यहाँ पढियो, त्यसपछि कि त खाँदबारी जानुपर्ने कि त दिङ्ला जानुपर्ने अवस्था थियो। हामी खाँदबारीतिर गएर केही समय पढ्यौँ र त्यसपछि 5 क्लाससम्म त्यहाँ पढाउन थालियो। अनि फेरि फर्केर आयौँ। घरकै खाना खाएर पढ्न पाउने भएपछि खुसी हुँदै हामी त्यहाँ आयौँ। हाम्रो शिक्षाको स्तर खस्किन नदिन र निरन्तर वृद्धि गर्नका लागि, स्तर वृद्धिका लागि प्रयासरत रहनै पर्छ र शिक्षकहरू पनि अलिकति चरित्रवान र सक्षम खोजेर ल्याउने काम चाहिँ अब गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि पूर्व विद्यार्थीहरूको कुनै एउटा सङ्गठन, एउटा समिति बन्यो भने मात्रै पनि त्यसले त्यो विद्यालयको लागि, आफू पढेको विद्यालयको लागि केही गर्न सक्छ। किनभनेदेखि ठाउँ ठाउँमा साथीहरू हुनुहुन्छ, त्यस बेला पढ्ने साथीहरू, त्यसपछि पढ्ने विद्यार्थीहरू अहिले चाहिँ नि निकै ठुल्ठुलो ठाउँमा र निर्णायक ठाउँमा हुनुहुन्छ। भनिसकेपछि त्यहाँ केही गर्न सक्ने अवस्था छ।
मैले पढेको विद्यालय मनकामना रत्न अम्बिका। भौतिक हिसाबले हामी एकदम दयनीय अवस्थामा बसेर पढेको हो र दोस्रो कुरा चाहिँ नि शिक्षण सामग्री भन्ने विषयवस्तु नै हुँदैन थियो त्यति बेला। गुरुहरूसँग जे हुन्थ्यो, शिक्षकसँग जे हुन्थ्यो, त्यति बेलाका सरहरूले चाहिँ नि आफूले जानेका कुरा किताबमा जे छ त्यही कन्टेन्टलाई चाहिँ नि दिनुहुन्थ्यो, डेलिभरी गर्नुहुन्थ्यो। त्यो यो शिक्षण सामग्री त्यो शिक्षण सामग्री भन्दा अहिलेको जस्तो चाहिँ नि पर्याप्त रूपमा शिक्षण सामग्री पनि थिएन। स्टाफहरू बिच चाहिँ युनिटी हुनुपर्छ। दोस्रो कुरा चाहिँ नि विद्यालयमा आइपर्ने समस्या समाधानका लागि चाहिँ नि सधैँभरि चाहिँ तत्पर हुनुपर्छ र एकअर्कामा अन्तर्क्रिया छलफल गरेर चाहिँ नि विद्यालयमा आइपर्ने समस्या समाधानका लागि चाहिँ नि जुट्नुपर्छ। मनकामना रत्न अम्बिका उच्च माविले अलिकति चाहिँ पूर्व विद्यार्थीहरूको समाज गठन गर्नका लागि पनि चाहिँ अलिकति प्रयत्न गरिदिनु पर्यो, मेरो सुझाव है। दोस्रो चाहिँ नि सहयोगको अपेक्षा गर्दाखेरि विद्यार्थीहरू कहाँ कहाँ छन्, के के अवस्थामा छन् भन्ने खोजी गर्न पनि जरुरत छ।
सीमित पूर्वाधार, अधिक विद्यार्थी चापले कक्षा कोठामा कोचिएर बस्नुपर्ने विद्यार्थीको पीडालाई कुशल व्यवस्थापनले सुनेर होइन गरेर सिक्ने शिक्षण विधिको प्रयोगले केही राहत त देला, तर पूर्वाधार विकासमा भने सरकारवालाको ध्यान जानु जरुरी छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाई आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना ntvpluspromotion@gmail.com मा समेत पठाउन सक्नुहुनेछ। र तपाई आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ। सम्पूर्ण कार्यक्रम प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।